सेल एक प्रकारको मिठाई हो जुन हिन्दू देवता पूजा गर्न र सौगातको रूपमा लाने ल्याउने गरिन्छ। यो भिडियोमा सेल कसरी पकाउने भन्ने बारे सिक्न सकिन्छ। जुनसुकै पिठोको सेल बनाए तापनि विशेष गरेर काँडा भएको सेल पकाउनका लागि टाइचिनको चामललाई केलाएर पानीले पखालेर थोरै पानीले चामललाई 4-5 घण्टा भिजाउने। राजकुमारको गलागाँड छोप्नलाई बनेको टाई टाइगर समुद्र मन्थनबाट निस्केको विष अड्केको शिवको गला छोप्ने टाई होइन, टाइचिनको चामलको राम्रो सेल बन्दछ। 4-5 घण्टापछि चामलको चिता भिजेको छ कि छैन हेरेर चामललाई जालीमा राखेर पानी तर्काउने। चामललाई ढिकी अथवा जातोमा लगेर आधा पिठो आधा च्याख्ला बनाउनु पर्दछ। तर अहिले मसला पिस्ने ग्राइन्डर मेसिनमा चामललाई पिसेर जमल बनाउन सकिन्छ। पिठोलाई ढडाउनको लागि गाई भैँसीको घिउलाई तताएर चिसो बनाएर पिठोलाई मोल्ने। वनस्पति घिउ हालेमा रोटी त्यति मिठो हुन सक्दैन। चिनी अथवा खाने सक्खरलाई पानीमा तताएर चिसो भएपछि पिठोमा मोलेर केही पानी हालेर पिठोलाई 5 घण्टा जति ढडाएर राख्नु पर्दछ। तातो घिउ र तातो चिनीको चाख्नी हालेमा सेल अमिलो हुन सक्दछ।
सेलरोटी फुलाउनको लागि बेकिङ पाउडर हाल्नु पर्दछ, जसले रोटी फुलेर भित्रसम्म पाकेर लामो समयपछि पनि खान सकिन्छ। न त भने थोरै समयमै रोटीभित्र च्यालच्याल धागो आएर खान नहुने बन्दछ। रोटीलाई पकाउनका लागि ढडाएर राखेको पिठोलाई थोरै पानी हालेर डाडुले पिठोलाई रेसा आउने गरी घोट्नु पर्दछ, जुन पिठोलाई सेल हाल्दा नछुट्टियोस्। पहिला पहिला तेल तातेपछि रोटी गोलो रिङ जस्तो बनाउनका लागि नरिवलको जटा प्रयोग गरिन्थ्यो भने अहिले प्लास्टिकको बोतललाई काटेर सेल रिङ जस्तो गरेर हाल्ने। नेपालमा बनेको फलामको ढाला अथवा बाक्लो ताउमा भटमास अथवा तोरीको तेल तताउने। 40 सालभन्दा अगाडि असनको झोसेमा तेल बनाउने कोलमा भुटेको तोरीलाई छालाले च्यापेर तेल निकालिन्थ्यो। साल्मी जातिले तेल बिक्री गरेको पाइन्थ्यो। 50 सालतिर बेसीगाउँमा कोलमा तोरीको तेल पाइन्थ्यो। 70 सालपछि तोरीको तेल लिने हो भने दुईवटा चप भएको चुचेपाटीको कोलमा असली तेल जाठाको तेलभन्दा पनि राम्रो बिक्री गरेको पाइन्छ। मेरा जोरपाटीको साथीले गाएको सालैको पातरी भन्ने गीत सम्झ्यो, बस्यो, विधिको विडम्बना भन्यो, मन बुझायो। रोटी पकाउनका लागि यो जमानामा तोरीको तेल बाहेक भटमासको तेल, तारामण्डलको तेल, प्लास्टिक बन्ने तेलसम्म पनि पाइन्छ।
तिर रोटी काँडा आएर रातो भएपछि अर्कोपट्टि फर्काएर तातो तेलमा पकाउने। रोटी रातो भएपछि सेलरोटी खानको लागि तयारी हुन्छ।